उत्तर पूर्व भारतको इतिहाससँगै गोर्खाहरूको इतिहास पनि कलेजको सिलेबसमा गाभिनुपर्ने विद्यार्थी मोर्चाको माग। माग विषय युजीसीलाई ज्ञापन पठाएको जानकारी। अनि आज World Red Cross Day, Kalimpong Red Cross सोसाइटीले पनि एक कार्यक्रम गरी गर्यो पालन।
उत्तर पूर्व भारतको इतिहास महाविद्यालयको पाठ्यक्रममा समावेश गर्नुपर्ने विषय युजीसीले लिएको निर्णयलाई यता विद्यार्थी मोर्चाले पनि स्वागत जनाएको छ। साथै उत्तर पूर्वको इतिहाससँगै गोर्खाहरूको इतिहास पनि पाठ्यक्रममा समावेश हुनुपर्ने माग पनि उठाएको छ।
उत्तर पूर्वीय भारतको इतिहासले स्नातकको पाठ्यक्रममा ठाउँ पाएपछि यस विषय युजीसीले लिएको निर्णयलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले स्वागत जनाएको छ। उत्तर पूर्वीय भारतको भौगोलिक अवस्थासँगै मिल्दोजुल्दो रहने दार्जिलिङ पहाडको इतिहास पनि पाठ्यक्रममा आउन पर्ने उनीहरूले माग गरेका छन्। आज एक पत्रकार सम्मेलन बोलाई विद्यार्थी मोर्चा केन्द्रीय उपाध्यक्ष दीप थापाले यस विषय युजीसीका स्ट्यान्डिङ कमिटी र अन्य सम्बन्धित अधिकारीहरूलाई पत्रचार गरेको जानकारी गराएका छन्।
त्यस चिजलाई चाहिँ हामी सम्पूर्ण विद्यार्थीको पक्षबाट गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले चाहिँ यसलाई एकदमै हामी स्वागत गर्छौँ। विशेष गरी भारतकै प्रधानमन्त्रीको एउटा हस्तक्षेपमा भएको यो एउटा डिसिसन हो र त्यसले गर्दाखेरि हाम्रो पहाडको पनि, हाम्रो यो क्षेत्रको जिटिए क्षेत्रको पनि, सिक्किम क्षेत्रको पनि, तराई डुवर्स क्षेत्रको पनि इतिहास चाहिँ सम्पूर्ण भारतवर्षका नागरिकहरूले पढ्ने एउटा अधिकार हो र अधिकार पाउनुपर्छ भन्ने कुरालाई पनि हामीले जोड दिएका छौँ।
सिक्किमदेखि सिलगढी गइरहेको एक इनोभा वाहनले हिर्काउँदा एक व्यक्ति गम्भीर घाइते बनेका छन्। सिक्किमदेखि सिलगढी गइरहेको WB 760315 number भएको इनोभा वाहनले हिर्काउँदा एक व्यक्तिलाई गम्भीर चोट लागेको छ। उक्त घटना आज बिहान 10 बजी लाबरबोटेमा भएको हो। सिक्किमदेखि सिलगढी गइरहेको उक्त वाहनले यसरी मानिसलाई हिर्काएपछि चित्रे निवासीले उक्त वाहनलाई रोकेर चालकलाई पक्री पुलिसलाई सुम्पिएको छ। यता घाइते बनेका व्यक्ति 7 माइल निवासी 54 वर्षीय रत्नकुमार सुब्बा रहेको छ भने उनलाई टाउकोमा गम्भीर चोट लागेको छ। आज उनलाई उपचारको निम्ति कालेबुङ अस्पतालमा भर्ती गरिएको थियो भने गम्भीर चोट लागेको कारण सिलगढी रेफर गरिएको जानकारी पाइएको छ। आज विश्व रेड क्रस दिवसलाई पालन गर्दै कालेबुङ रेड क्रस सोसाइटीले पनि एक कार्यक्रम कालेबुङ टाउन हलमा सम्पन्न गरेको छ।
रेड क्रस सोसाइटीका संस्थापक जोन हेनरी डुनान्टको जन्मदिवसलाई विश्वभर रेड क्रस दिवसको रूपमा पालन गरिने चलन रहेको छ। आज उनकै जन्मोत्सवलाई पालन गर्दै वर्ल्ड रेड क्रस दिवस कालेबुङमा पनि पालन गरिएको छ। कालेबुङ रेड क्रस सोसाइटीको आयोजनामा कालेबुङ टाउन हलमा एक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा डाक्टर एनोस दास प्रधान उपस्थित रहेका थिए। उनीसँगै सोसाइटीका उपसभापति ब्रिगेडियर एनके गुरुङ, सचिव ओबी दास र अन्य कार्यकर्ताहरू कार्यक्रममा उपस्थित रहेका थिए। कार्यक्रममा रेड क्रस सोसाइटीको इतिहास र वर्तमान कार्यप्रणाली विषय ब्रिगेडियर एनके गुरुङले विद्यार्थीहरूलाई विस्तृत जानकारी गराएका थिए। विश्वकै महान समाजसेवक हेनरी डुनान्टको जीवनीमाथि तयार पारिएको एक लघु नाटक प्रणामी बालिका विद्यालयका छात्राहरूले कार्यक्रममा पेश गरेका थिए। कार्यक्रमको सञ्चालन कर्नल डीके प्रधानले गरेका थिए।
किराँती खम्बुराई सांस्कृतिक संस्थान समलबुङ शाखाले हिजो समाज सुधार दिवसको उपलक्ष्यमा 2074औं यालेबुङ पर्व पालन गरेको छ।
किराँती खम्बुराई सांस्कृतिक संस्थानको एक कार्यक्रम हिज समलबुङमा सम्पन्न भएको थियो। हिज खम्बु समुदायले समाज सुधार दिवसको रूपमा एक कार्यक्रम आयोजना गरेका थिए। किराँती खम्बुराई सांस्कृतिक संस्थान समलबुङ शाखाको आयोजनामा उक्त दिवस पालन गर्दै खम्बुहरूको 2074औं योलोङ पर्व पालन गरिएको थियो। कार्यक्रम स्थानीय पाबुङ खेल मैदानमा सम्पन्न भएको थियो। कार्यक्रममा एमबी राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने ताराकुमार राईको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। यता विशिष्ट अतिथिको रूपमा अरुण प्रकाश राई उपस्थित रहेका थिए। कार्यक्रममा पारम्परिक नृत्य, गीत आदि पनि प्रस्तुत गरिएको थियो।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।